सरकारी नीति तथा कार्यक्रमको बजेटको कार्यक्रममा लाग्नुहुनेछ। हामीले बुझेका छौँ, हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वमा रहेको संघीय सरकारले यो मुलुकको लागि 82-83 को नीति कार्यक्रम र बजेट प्रस्तुत गरिसकेको छ। त्यसै गरी बागमती प्रदेश सरकारले नीति कार्यक्रम र बजेट नीति कार्यक्रम प्रस्तुत गरिसकेको छ। बजेट आउँदो असारको 1 गते प्रस्तुत गर्नेछ। त्यसै गरी असारको 10 गते स्थानीय तहमा रहेका सरकारहरूले नीति कार्यक्रम र बजेट प्रस्तुत गर्ने समय रहेको छ। त्यसै सन्दर्भलाई ध्यान दिएर हामीले दोलखा जिल्लामा रहेका स्थानीय सरकारहरूले जनताको बीचमा लोकप्रिय कार्यक्रमहरू ल्याउनको लागि नीति कार्यक्रम र बजेट कसरी व्यवस्थापन गर्नुपर्छ भनेर यो अन्तर्संवाद कार्यक्रम हामीले आयोजना गरेका छौँ। म यो के भन्न चाहन्छु भने हाम्रो उपमहासचिवलाई हामीले आजको कार्यक्रममा प्रमुख अतिथिको रूपमा आमन्त्रण गरेका छौँ। दोलखा जिल्ला असाध्यै सुन्दर छ। यो गौरीशङ्करको जिल्ला हो। यो यसमा प्रसिद्ध भीमेश्वर मन्दिर, कालिन्चोक मन्दिर लगायत मठ मन्दिर गुम्बाहरू रहेका छन्। त्यति मात्रै होइन, तामाकोशी भ्याली रहेको छ। दोलखा जिल्ला हाइड्रो पावरको हब छ र अहिले पनि हामी चाहिरहेका छौँ दोलखालाई एजुकेसन हबको रूपमा लान सकिन्छ, पर्यटकीय गन्तव्यको रूपमा लान सकिन्छ भनेर हामी दोलखा नेकपा एमाले मन वचन र कर्मले दृढ अठोटका साथ हामी अगाडि बढिरहेका छौँ। यहाँको हावापानी असाध्यै मिठो छ, सुन्दर हावापानी प्राप्त गर्न सकिन्छ। मेडिटेसनको लागि हाम्रा चाहिँ तपाईँ तामाकोशी भ्यालीदेखि लिएर उच्च हिमाली भेगमा सैलुङमा गयो त्यसै तपाईँको स्वर्गभूमि छ, हनुमन्ते छ। अनि तपाईँ त्यति मात्र होइन, स्विजरल्यान्डको जुरी जतिकै सुन्दर जिरी भ्याली रहेको छ। यहाँ तपाईँको उष्ण प्रदेशीय फलफुल, गुलियो फलफुलदेखि लिएर अमिलो, पिरो, गुलियो, तितो, टर्रो एभ्रिथिङ यहाँ दोलखामा पाइन्छ। तरकारी त्यत्तिकै राम्रो उत्पादित छ। अहिले तपाईँ जलको र न्युरोहरू त्यत्तिकै खोलामा फालिएर अवस्थामा रहेका छन्। अनि बासमती धानदेखि लिएर अनि जौवादेखि लिएर एभ्रिथिङ दोलखामा हुन्छ। यस्तो सुन्दर जिल्ला, यो पर्यटकीय हब, हाइड्रो पावरको हब, एजुकेसन हब र दोलखामा रहेका राजनीतिक दलहरूको बीचमा सहिष्णुता पनि छ, समझदारी पनि छ। यस्तो जिल्लामा हामीले अहिले आजको कार्यक्रमको प्रमुख अतिथि नेकपा एमालेका श्रद्धेय उपमहासचिव हामीले प्रदीप ज्ञवाली कमरेडलाई पाएका छौँ। म पार्टी जिल्लाको तर्फबाट हार्दिक स्वागत गरिदिन हार्दिक हार्दिक अपिल गर्न चाहन्छु। हामीले दोलखाको राजनीति 2032 सालदेखि कम्युनिस्ट पार्टीको उद्गम स्थलको रूपमा रहेको छ। यहाँ विभिन्न जात जाति, भाषा भाषी, धर्मावलम्बीको स्थिति दोलखामै छ। यसर्थ मैले उपमहासचिव कमरेडलाई के भन्न चाहन्छु भने अहिले सङ्घीय निर्वाचन क्षेत्र 1, प्रदेश निर्वाचन क्षेत्र 2, भीमेश्वर नगरपालिका र जिरी नगरपालिका रहेको छ। त्यसै गरी तपाईँ अन्य 7वटा गाउँपालिका रहेको छ। जिरी नगरपालिकाको मेयर, उपमेयर सहित 2वटा वडाध्यक्ष हामीले विजय प्राप्त गरेका छौँ। त्यसै गरी मेलुङ गाउँपालिकाको अध्यक्ष, उपाध्यक्ष सहित बहुमत, 2/3 बहुमत सहितको कार्यपालिका अहिले पनि अगाडि बढिरहेको छ भने सैलुङ गाउँपालिकाको उपाध्यक्ष लगायत बहुमत नेकपा एमालेको पक्षमा छ। त एमालेका उम्मेद्वारले विजय गरेका छन्। भीमेश्वर नगरपालिकाको उपमेयरदेखि उपमेयर सहित 2/3 बहुमत हामीसँग रहेको छ। त्यसै गरी बिगु गाउँपालिकामा उपाध्यक्ष ज्यू लगायत बहुमत हामीसँग रहेको छ भने गौरीशङ्कर गाउँपालिकाको उपप्रमुख अस्तिको गएको मङ्सिरको 16 गते भएको उपनिर्वाचनमा बागमती प्रदेशमा हामीले पार्टीका उम्मेद्वार उमा लुङ्गेली मगरलाई विजय प्राप्त गराएका छौँ। यो दोलखा गौरीशङ्करको जिल्ला, यो समय सूचकको ऐतिहासिक भूमि पनि रहेको दोलखाबाट हामीले विजय प्राप्त गरेका छौँ। दोलखा नेकपा एमाले दृढ अठोटका साथ दोलखामा रहेका हरेक जात जाति, भाषा भाषी, धर्मावलम्बी सबैलाई एकत्रित गरेर यहाँ रहेका मध्यम वर्गहरू, यहाँ रहेका दलित समुदायहरू, यस क्षेत्रमा रहेका सबै जात जाति, भाषा भाषीको प्रतिनिधित्व हुने गरी नेकपा एमाले अगाडि बढिरहेको छ। र अहिले हामीले अन्तर्संवाद कार्यक्रम गरिरहेका छौँ। सङ्घीय सरकारले लोकप्रिय बजेट नीति कार्यक्रम ल्याएको छ। यो विषय मैले व्याख्या गर्नु हुँदैन, यसमा केन्द्रीय नेताहरूले गर्नुहुनेछ कस्तो बजेट आयो। प्रदेश सरकारले ल्याउने नीति कार्यक्रम पनि ल्याइसकेको छ। म स्थानीय सरकारलाई के भन्न चाहन्छु भने अहिले हाम्रो कन्सर्न भनेको बागमती प्रदेश सरकार र स्थानीय तहको सरकारमा जो हामीले हाम्रा प्रतिनिधिको रूपमा सूर्य चिन्ह ध्वजावाहक साथी जसलाई पठाएका छौँ, उहाँहरू भनेको स्थानीय सरकार भनेको पालिका सरकार, नगरमा स्थापित सरकार र वडा सरकारहरू भनेको चाहिँ छुँदा देख्दा छाम्दा सजिलै नजिकबाट जनताले प्रत्यक्ष सरकार राख्ने सरकारहरू। अब यो सरकारले ल्याउने कार्यक्रम, नीति कार्यक्रमहरू कस्तो ल्याउनुपर्छ, त्यो कार्यक्रमले भोलि अहिले विजय प्राप्त गरेका केही ठाउँहरू छन्। हामीले दोलखा जिल्लाका सबै पालिकाहरू, दुईवटा नगरपालिका, सातवटा गाउँपालिका हामीले विजय प्राप्त गर्नुपर्नेछ। 74 वडा धेरै हामीले जित्नुपर्ने स्थिति छ। सङ्घ र प्रदेश पनि हामीले विजय प्राप्त गर्नुपर्नेछ। त्यसैले म के आग्रह गर्न चाहन्छु भने यो कार्यक्रम असाध्यै महत्त्वपूर्ण र यसले यो आजको फैसला, आजको अन्तर्संवादबाट निस्केका निष्कर्षहरूलाई हामीले कार्यान्वयनको तर्फमा स्थानीय सरकारहरूले लागू गर्नुहुनेछ। आज हामीले स्थानीय सरकारले दिने नीति कार्यक्रम र बजेटिङको सन्दर्भमा केन्द्रीय नेताहरूको तर्फबाट सम्बोधन हुन्छ। त्यति मात्रै होइन, उहाँले निर्देशन दिनुहुनेछ भने विषय विज्ञको रूपमा हाम्रो